यहाँनिर गुराँस र चिमल कस्तो दामी फुलिरहेको छ। अब चाहिँ फुलको सिजन भयो नि त है। अनि यसरी यहाँ मुनिबाट फुल्दै फुल्दै माथि जान्छ। हेलो, गुड आफ्टरनुन हजुर सबैलाई है। आज चाहिँ हामी मजुवामा मरौ छ नि त, अनि हामी त्यहाँ गएको है। र त्यो जाने बाटो चाहिँ तपाईँको रङ्गित मजुवाको बाटो है। त्यो म तपाईँहरूलाई देखाउँछु त्यहाँको के कस्तो हो भनेर है। यहीँ छ हो। अरू चाहिँ हामी यसमा चढेर गएको। अहिले चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यो रोड चाहिँ बिजनबारी कैजाली हुँदै हुँदै जोरथाङ निस्किने रोड है। अनि तपाईँहरूले टाइम मेकअप गर्नेको लागि चाहिँ एकदमै सर्ट रुट। यहाँबाट चाहिँ रङ्गित मजुवा हुँदै बिजनबारी कैजाली भएर चाहिँ पुलबजारबाट जोरथाङ निस्किने रुट है। र यतातिर चाहिँ तपाईँहरूलाई भन्नुपर्दा एकदम दामी भइसकेको छ बाटो, फेलिली हो। अनि जग्गा जग्गामा चाहिँ अहिले बनिँदैछ। यहाँबाट तपाईँलाई मोटामोटी बिजनबारीसम्म पुग्दाखेरि 1.5 घन्टामा चाहिँ तपाईँहरू यहाँबाट बिजनबारी एकदम आरामले पुग्न सक्नुहुन्छ है। तेल पनि सेफ हो अलिक धेरै गाडीको यो बाटो जाँदाखेरि चाहिँ। हामी चाहिँ यसमा आएको थियौँ होइन, साह्रै धुलो उडेकोले गर्दा चाहिँ हामी चाहिँ अहिले हिँडेर जाँदैछौँ होइन। त अहिले चाहिँ अरू चाहिँ गाडीमा जाँदैछ, हामी चाहिँ हिँडेर आउने, स्याता धुलो उड्यो नि त। Bye bye big B. Okay दा। हेर्नुहोस्, I love Majuwa. अहिले चाहिँ हामी मजुवा आइपुग्यो है। यहाँदेखि चाहिँ तपाईँको त्यो पर पर देख्दै गरेको जग्गाहरू चाहिँ भयो मेम कमानको मुनिको पुच्छरहरू है यिनीहरू चाहिँ। अहिले हामी दुईजना चाहिँ साह्रै ज्यादा धुलो उड्यो नि त गाडीमा, हिँडेर जाँदैछु है। अनि अघि पनि मैले तपाईँहरूलाई भनेको थिएँ नि, जुन चाहिँ यो बाटो चाहिँ तपाईँको एकदमै टाइम कभर गर्नु छ भने, तपाईँहरूलाई छिटो छ भने चाहिँ यो बाटो गएर बिजनबारी हुँदै हुँदै, यस यस भाइ, यहाँबाट चाहिँ रेलिङ कैजाली बिजनबारी भएर पुल बजार निस्केर जोरथाङ पनि जानु सक्नुहुन्छ तपाईँहरू। एकदमै नजिक, एकदमै सर्टकट रुट छ यो बाटो चाहिँ। यहाँबाट चाहिँ तपाईँको मानेभन्ज्याङबाट यो बाटो आयो भने चाहिँ सिधै तपाईँको कहीँ भोलिने रोड पनि छैन। एकदमै रेलिङदेखि तपाईँ देब्रे जानुभयो भने चाहिँ कैजाली चाहिँ गयो, रेलिङबाट सिधै स्ट्रेट लाग्यो भने चाहिँ तपाईँहरू एकदम बिजनबारी पुगेर चाहिँ पुल बजार जान सक्नुहुन्छ। अहिले चाहिँ हामी अघि चाहिँ गाडीमा गएको, अहिले चाहिँ हामी हिँडेर फर्किँदैछौँ दुई भाइ चाहिँ, भाइ र म। अन्त अरूलाई चाहिँ तलै छोडिरहेको छु हो। अहिले फर्किँदैछ, अलिकति हिँड्दै जाउँ भन्ने खालके भयो नि त, त्यसले गर्दा हामी हिँड्दै जाँदैछौँ। अहिले चाहिँ हामी दामी गाउँ आइपुग्नु आँट्यो है। अन्त बाटो चाहिँ यस्तो दामी भएको छ यतातिर चाहिँ हो, माथि माथि चाहिँ बनिँदैछ बाटो। यी प्रायः हिँडेरै जाँदैछ आज मजुवामा आउने मान्छेहरू चाहिँ, हेर्नुहोस् होला है। यता चाहिँ तर पुरा गरम चढिसक्यो है, एकदम गरम। हामीलाई चाहिँ माथिबाट यहाँ आउँदा चाहिँ एकदमै गरम, तर पनि हिँड्नु मजा आउँछ। कहिले कहिले हिँड्नु पनि पर्छ, एक्सर्साइज पनि हुन्छ नि त है। अब यहाँबाट हेर्नु पऱ्यो भने चाहिँ हाम्रो मानेभन्ज्याङ चाहिँ ऊ माथि डाँडामा हो, यस्तो माथि डाँडामा है। यहाँ हेर्नुहोस् है, यहाँ माथि हो। यहाँनिर हेर्नुहोस् न, यहाँनिर चाहिँ होमस्टे पनि छ है। हो, यो चाहिँ ठाडे खोलाको ठिक्कै यहाँनिर हो। यस्तो चाहिँ बाटोको इन्जिनियर यहाँ हेर्नुहोस् है, बिचराहरू। हर्न बजाउनु छ, गाडी आउँदैछ।
हामी चाहिँ अहिले दामी गाउँ आइपुग्यो हिँड्दै हिँड्दै होइन। हामीले छोडेको गाडी चाहिँ भर्खर आउँदैछ पछाडि, हेर्नुहोस् होला है। एकदम आरामले हिँड्दाखेरि पनि हामी यहाँ दामी गाउँ आइपुग्यो अहिले। हेर्नुहोस् हो, यो गाडी हामीले छोडिरहेको गाडी यो गाडी चाहिँ हो। यहाँनिर गुराँस र चिमल कस्तो दामी फुलिरहेको छ। अब चाहिँ फुलको सिजन भयो नि त है। अनि यसरी यहाँ मुनिबाट फुल्दै फुल्दै माथि जान्छ। अब यो गाडी चाहिँ गयो मलाई छोडिराखेर। अघि चाहिँ म दुईजना थियो, अब भाइ चाहिँ हिँड्नु सकेन होइन, ऊ चाहिँ गयो हिँड्दै एक गाडीमा, अब म चाहिँ हिँड्दै जाँदैछु फेरि। यहाँनिर चाहिँ अब यसरी बाटो राम्रो भएको छ, यो भ्यानहरू मजाले आउँछ हेर्नुहोस् अहिले चाहिँ। यहाँदेखि चाहिँ बाटो स्टार्ट हुँदैछ अहिले हो। तल तल चाहिँ कम्प्लिट भइसकेको छ बाटो। यहाँदेखि चाहिँ नयाँ स्टार्ट भइरहेको छ अहिले। अनि यहाँनिर चाहिँ अहिले एकछिन गाडीहरू पनि जाम भइरहेको छ यहाँनिर हेर्नुहोस् है। ए हामीभन्दा आउने अगाडि आउने ग्रुपहरू पनि अब यहाँ बाटो बन्द भयो, हिँडाइ पऱ्यो।
मोटो ढोका छैन।
हिँडेको जित्छ। हेलो हेलो, ए म त भन्ज्याङ पुगिसकेछ भनेको बिग बिहरू त यहीँ रहेछ। चल चल हिँड्न।
हिँड्दै गर्नु।
छ्या, यो मिसिन सार्दा त भन्ज्याङ पुग्छ त हामी त। फिन्जु कहाँ गयो फिन्जु? ए यहाँनिर चाहिँ यसरी बाटो ब्लक भइरहेको छ हो। मिसिन सार्ने काम हुँदै रहेछ। यतातिर चाहिँ बाटो बनिँदैछ यसरी। आम्मामामा, अहिले हिँडेको होइन त तिमीहरू त? आम्मामा, ऊ
उकालोमा कहाँ बिस्तारै जानु?
म मजुवा पुग्दाखेरि उनीहरू फर्किँदै थियो, यहीँ रहेछ यी आधी बाटोमै। ए
पक्का खाना खाने बुढीहरू हेर्दा त सानो सानो बुढी देखेछु।
मैले चाहिँ खाना नखाइ फर्केको।
बेसी खाइछु आफूले। उकालो तारेर।
ए अब अघि मभन्दा अगाडि हिँड्नेहरूलाई मैले ओभरटेक गरिदिएँ गयो।
मराउमा खाना नखाइ गयो भने पाप लाग्छ।
मराउमा खाना नखाइ गयो भने चाहिँ पाप लाग्छ अरे, सुन्नुभयो तपाईँहरूले? सबै खाना खाएर आउनुहोस्। मैले चाहिँ किन खाइनँ भन्दाखेरि मैले चाहिँ आफै पिसन्चो भइरहेको छु नि त, त्यसले गर्दा चाहिँ नखाएको। अरू जाने सबै जानेहरूले चाहिँ सुन्नुभयो होला नि यहाँ बुढेसकालको मान्छेहरूकोबाट, खाना चाहिँ खाएर आउनुहोस् अरे, नत्र भने चाहिँ पाप लाग्छ अरे। घरि गाडीले ओभरटेक, घरि मान्छेले ओभरटेक हो। अब धुलो यहाँ चाहिँ अहिले हाम्रो लेडिजहरूलाई त नेचुरल पाउडर गाडीले दिँदैछ। यहाँ हेर्नुहोस् है।
पैसा पनि पर्दैन।
यतातिर चाहिँ भर्खर हो फुल्नु थाले गुराँसको फुलहरू, सानो सानो बोटमा पनि हेर्नुहोस् हौ। अब यो चाहिँ डल्लै फुलिसक्दा चाहिँ दामी हुन्छ। फाइनली अहिले चाहिँ म घर आइपुगेँ है। अब चाहिँ घरमा गएर पानी सानी खाने। अनि मेरो चाहिँ घर जाने बाटो चाहिँ यहाँनिर यो गेट छ, यहाँबाट उँभो भन्नुपर्दा तपाईँहरूलाई आपा रेस्टुरेन्ट है। अनि यो जुन चाहिँ काउन्टर छ, काउन्टरदेखि ठिक्कै चाहिँ यहाँ सिँढीबाट जान्छ, यहाँबाट फर्स्ट फ्लोरमा है। अनि तपाईँहरू आउनुभयो भने यहाँ चाहिँ हाम्रोमा चाहिँ लन्च ब्रेकफास्ट है अभाइलेबल हुन्छ है। यहाँबाट चाहिँ फेरि कन्फ्युज हुन्छ नि, कति यता चढ्छ, तर यहाँबाट चाहिँ हाम्रो चाहिँ सिधा चाहिँ यता हो रेस्टुरेन्ट चाहिँ होइन। यस्तो खै श्वेताको आमा?